सहरीकरणको मुख्य समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन गर्नका लागि रोल्पा नगरपालिकाले सदरमुकाम लिबाङ नजिकै अत्याधुनिक डम्पिङ साइट निर्माण गर्न लागेको छ। लिबाङ बजारको फोहोरलाई मोहर बनाउने उद्देश्यले नगरपालिकाले गुरुङ गाउँ नजिकैको जङ्गलमा डम्पिङ साइट निर्माण गर्न लागेको हो। उक्त डम्पिङ साइटमा गल्ने फोहोरबाट प्रशोधन गरेर मल उत्पादन गर्नुका साथै उक्त क्षेत्रमा बगैँचा निर्माण गरी पर्यटकीय क्षेत्र समेत बनाउने योजना रहेको नगरपालिकाले बताएको छ। त्यसका लागि अहिले नगरपालिकाले 50 लाख बजेट छुट्याई काम सुरु गरेको भए तापनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी भित्राउने आफूहरूको योजना रहेको नगर प्रमुख पूर्ण केसीले जानकारी दिनुभयो।
भोलि यो ठाउँमा चाहिँ नआउने होइन कि यो ठाउँ चाहिँ मोडलको रूपमा विकास गरेर यो ठाउँमा पर्यटकहरूलाई फोहोर कसरी व्यवस्थापन हुँदो रहेछ भनेर चाहिँ सिक्नको लागि देशभरिबाट आउने वातावरण बनाउने हाम्रो सोच छ।
फोहोर फाल्ने ठाउँ भनेपछि मान्छेले नराम्रो मात्र सोच्ने गरेको भए तापनि यस क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र समेत बनाउने योजना अघि बढाइएपछि स्थानीय पनि हर्षित भएका छन्।
हाम्रो अहिले तत्काललाई हेर्दाखेरि बाटो विकास एउटा प्रकारले हुने भयो भने यसको चाहिँ भविष्य अथवा पछिको लागि हामी फोहोरबाट अलिकति केही कुनै फोहोरलाई प्रशोधन गरेर त्यहाँबाट पनि हामीलाई थुप्रो लाभान्वित हुन्छ भन्ने प्रकारले हामी सबै छलफल गरेर त्यसरी हामीले यहाँ गरेका हौँ।
स्थानीयको सहभागितामा अत्याधुनिक डम्पिङ साइट निर्माणले यहाँका स्थानीयलाई रोजगारी समेत प्रदान गर्नुका साथै यहाँ सञ्चालित गुरुङ गाउँ होमस्टेलाई समेत प्रवर्धन गर्न सहयोग पुग्ने देखिन्छ। सहर उन्मुख रोल्पा नगरपालिकाले अघि सारेको यो योजनालाई प्रदेश र सङ्घीय सरकारले पनि सहयोग गरेमा साँच्चै नै यो कार्य यस क्षेत्रकै नमुना बन्ने सम्भावना देखिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।